माइक्रोसफ्ट अफिस वर्डमा जति पनि हामीले हिजो कुराहरू गरेको थियौँ त्यो सबैको त हुँदैन हैन, केही कुराहरू जुन चाहिँ हामीले फ्रिक्वेन्टली युज गर्छौँ त्यसको सर्टकटहरू हुन्छ है। सबै कुरा त सर्टकट बनाएर पनि साध्य हुँदैन हैन, केही कुराहरूको सर्टकट हुन्छ र त्यो सर्टकट म लेखाउँछु। CTRL plus A भनेको चाहिँ के हो त? अल सेलेक्ट हैन त, सेलेक्ट अल, सेलेक्ट अल गरेको थियौँ नि हामीले। त्यो सेलेक्ट अलको लागि हामीले CTRL plus A भन्ने सर्टकट थिचे हुन्छ। CTRL plus B भनेको चाहिँ के हो त? बोल्ड। बोल्ड हटाउनलाई पनि त्यही नै हो फेरि, बुझ्यो नि, राख्नलाई त्यही हो भने हटाउनलाई पनि के हो? कन्ट्रोल बी नै हो। CTRL plus I भनेको के हो त? इटालिक, बुझ्यो। CTRL plus U भनेको के हो त? अन्डरलाइन। CTRL plus L भनेको के हो? Left alignment. CTRL plus E भनेको सेन्टर अलाइनमेन्ट। CTRL plus R भनेको चाहिँ के हो त? Right alignment. CTRL plus J भनेको चाहिँ के हो त? Justify alignment. CTRL plus के थियो अरू? F भनेको फाइन्ड, फाइन्ड गरेको थियौँ नि हामीले। CTRL plus F भनेको फाइन्ड हो। CTRL plus H भनेको रिप्लेस, LACE, लो के हो। CTRL plus C भनेको त कपी भइगयो, we know that हैन। CTRL plus X भनेको कट भइगयो। CTRL plus V भनेको पेस्ट भइगयो। CTRL plus Z भनेको अन्डु हैन, जसलाई हामीले के पनि भन्छौँ अरे? रिपिट पनि भन्छौँ। CTRL plus Y भनेको रिडु, हिजो सबै गरेकै कुराहरू मैले सर्टकट लेखाएको है। CTRL plus S भनेको सेभ है। CTRL plus S भनेको के अरे? सेभ है त। त्यसै गरी हामीले अस्ति के गरेको थियौँ त भन्दाखेरि माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ वर्डहरू काउन्ट गर्नको लागि चाहिँ अथवा हामीले चाहिँ त्यो जुन म देखाउँछु है, जस्तै यहाँ हुन्छ नि त वर्ड काउन्ट हैन, यसमा गएर क्लिक गरेर अझै पनि बढी इलाबोरेसन, मतलब यसले चाहिँ बढी डिटेल भ्यूमा देखाउँछ नि त हैन। हो, यो निकाल्ने पनि सर्टकट हुन्छ है। CTRL plus shift plus G भनेको चाहिँ के हो? वर्ड काउन्ट, डिटेल भ्यू भनौँ न। त्यसै गरी हामीले यहाँ गएर थिचेर चाहिँ यहाँ जस्तै के लेखिसकेपछि त्यो मिस्टेक छ भने, त्यो एरर छ भने त्यो एररलाई पत्ता लगाउनुको लागि यहाँ थिचेर पनि हामीले पत्ता लगाउन सक्छौँ भनेर भनेको थिएँ नि त मैले हैन, हामीले खोजिराख्नु पर्दैन भनेर। हो, त्यसकै पनि सर्टकट हुन्छ। CTRL हुँदैन यसमा, F7, सिधै F7 थिच्यो भने के हो त? यो भनेको एरर चेक गर्नु है त, बुझ्यो नि, एरर चेक गर्ने। एरर भनेपछि अब स्पेलिङ एरर हुनसक्छ, ग्रामेटिकल एरर हुनसक्छ, जे पनि हुनसक्छ है। साइज बढाउनलाई हामीले यो थिच्यौँ, यो बढाउनलाई थिच्यौँ, यो घटाउनलाई थिच्यौँ नि, त्यसको पनि सर्टकट हुन्छ है त। CTRL plus shift plus यो एङ्गल ब्राकेट क्लोज भनेको चाहिँ के हो त? Increase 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 font size है त। CTRL plus shift plus अनि यो लेस देन साइन अथवा एङ्गल ब्राकेट ओपनको काम चाहिँ के त? Decrease, sorry DECREAS decrease font size है। त्यसै गरी फन्ट साइज बढाउनलाई अर्को पनि तरिका हुन्छ, CTRL plus big bracket close हैन। यसको काम पनि फन्ट साइज इन्क्रिज गर्ने नै हो, तर एक एक पोइन्टबाट साइज बढाउँछ क्या, एक एक पोइन्टबाट। जस्तै यसबाट साइज बढाउँदाखेरि कहिले पनि एक एक पोइन्टमा बढ्ने भन्ने हुँदैन हैन, कहिले काहीँ एक एक पोइन्टमा नै बढ्न सक्छ। जस्तै 11बाट 12 पुग्यो त्यो एक पोइन्ट नै भयो, फेरि 14 पुग्यो, अब 2 पोइन्ट पुग्यो नि त हैन। 14बाट 16 2 नै भयो, फेरि 18 2 नै भयो, 20 2 नै भयो, 22 2 नै भयो, 24 2 नै भयो, 26 2 नै भयो, अब के अरे 28 भयो, त्यो सिधै 36 पुग्यो हैन, त्यसपछि सिधै 48 पुग्यो, हो कि हैन। दुई दुईमा के अरे मतलब एक एक एउटा कुन जुन सिरियल फर्मेसन हुन्छ त्यो अनुसार चाहिँ बढ्ने घट्ने हुँदैन क्या त्यसमा है। तर यसले चाहिँ के गर्छ त भन्दाखेरि एक एक बढाउने एक एक घटाउने नै काम गर्छ यो सर्टकटले है। Increase font size by 1 point है। त्यसै गरी यो बिग ब्राकेट ओपनको काम चाहिँ के त? सरी डिक्रिज के के हुन्छ हौ? Font size by 1.9 है। त्यसै गरी अरू के के गरेको थियौँ त हामीले भन्दा अब सबै कुराको चाहिँ सर्टकट हुँदैन है, फेरि जे जेको हुन्छ त्यति मात्रै लेखाइरहेको छु र जुन जुन इम्पोर्टेन्ट हुन्छ त्यही मात्रै लेखाइरहेको छु मैले। जस्तै सुपरस्क्रिप्ट सबस्क्रिप्ट पनि सर्टकट हुन्छ है। सुपरस्क्रिप्टको चाहिँ के त? CTRL plus shift plus plus भनेको चाहिँ के त? सुपरस्क्रिप्ट।
मतलब पावरमा लगिन्थ्यो नि हामीले, पावर है। त्यसै गरी सिटिआरएल प्लस अनि मात्रै इक्वल्स टु, यो भनेको चाहिँ के त सबस्क्रिप्ट, यो चाहिँ के त बेस, बुझ्यो नि, बेसमा ल्याउनुलाई। अरू के थियो अरे, अब यो हाइड र सो गर्ने यसको काम पनि मैले भनेको थिएँ होइन। यो हाइड र सो गर्ने अप्सन पनि हुन्छ, यसको पनि सर्टकट हुन्छ, त्यो चाहिँ के त सिटिआरएल प्लस सिफ्ट प्लस 8 होइन। यसको काम चाहिँ के त show or hide unseen formatting, बुझ्यो नि। अरू केही छ त यसमा? लगभग यति हो, यही हो है त। यो सर्टकट याद गर्नु पर्यो हामीले, गर्नै पर्छ यति सर्टकट याद है। यो गरिसकेपछि अनि त्यसपछि के हुन्छ त, हामीले हिजो जुन काम गरेको थियौँ त्यही कुरालाई सर्टकटबाट गर्ने हो, काम त यति नै हो होइन, फरक त केही पनि छैन। ल ल सबैजनाले मोबाइलले खिचिहाल्यो हुन्छ। के हो, म बोलेँ नि त। मोबाइलमा खिच्यो भने यसो फ्याट्टा मोबाइलमा हेरेर नि यसो हेर्न सकियो नि त। भयो ल, अब यसलाई मैले फ्याल्दिएँ, फ्याल्दिएँ नि त। अब यही कुरालाई हामीले गरेर हेरौँ है त। सुन, equals to RAND bracket open bracket close enter. मैले भनेको छु कन्ट्रोल प्लस ए भनेको यही कन्ट्रोल प्लस ए गर्ने बित्तिकै अल सेलेक्ट भयो, देख्यौ हेरे, कन्ट्रोल प्लस ए गर्ने बित्तिकै अल सेलेक्ट भयो नि, भयो कि भएन? जस्तै मैले कुनै एउटालाई सेलेक्ट यतिलाई सेलेक्ट गरेँ अनि त्यसपछि कन्ट्रोल प्लस बी थिचेँ, त्यो भनेको बोल्ड भयो, हो कि होइन? हटाउनुको लागि पनि कन्ट्रोल प्लस बी नै भनेको थिएँ नि त, हो कि होइन? कन्ट्रोल प्लस I भनेको इटालिक छड्के बनाउनुलाई, हटाउनुलाई पनि त्यही नै हो। माथि हाइलाइट पनि भएको हुन्छ हेर है, आईमा हाइलाइट भइसक्यो, हटाउनुलाई पनि त्यही। फेरि कन्ट्रोल you भनेको अन्डरलाइन, हटाउनुलाई पनि त्यही नै भयो, हो कि होइन? प्याराग्राफ लाइक अब भनौँ न, यो प्याराग्राफ अहिले लेफ्टमा छ, कन्ट्रोल ई गऱ्यो भने सेन्टरमा जान्छ होइन, कन्ट्रोल are गयो भने राइटमा जान्छ, कन्ट्रोल एल गऱ्यो भने फेरि के हुन्छ, लेफ्टमै आउँछ है। त्यसै गरी अब सबैलाई सेलेक्ट गरेर यिनीहरूलाई जस्टिफाई गर्नु पऱ्यो, यो त जिगज्याग छ नि त, कन्ट्रोल जे गरिदियो भने जस्टिफाई भयो। अब यो लास्टको चाहिँ फेरि कहिले पनि जस्टिफाई हुँदैन, त्यो कुरा याद गर। हुन त हुन्छ, लास्टको पनि जस्टिफाई गर्न मिल्छ, तर लास्टको सकेसम्म जस्टिफाई नगरौँ। किन भन्दाखेरि जस्तै मानौँ लास्टमा चाहिँ दुईवटा मात्रै शब्द छ अरे होइन, दुईवटा शब्द यसरी तन्किँदा त कस्तो देखिएला, हो कि होइन, राम्रो त देखिँदैन। त्यहाँबाट लास्टको लाइनलाई चाहिँ त्यतिकै छोडिदिने हो, बाँकी रहेको लाइन चाहिँ के हुनु पऱ्यो, जस्टिफाई हुनु पऱ्यो क्या है। त्यसै गरी अर्को के छ अरे, कन्ट्रोल एफ भनेको थियो। कन्ट्रोल एफ भनेको फाइन्ड, हिजोकै कुरा आइसक्यो हो कि होइन। यसमा अब कुन चाहिँ शब्द खोज्ने हो त्यो शब्द लेखिदिने, त्यति त हो होइन र। कन्ट्रोल एफ भनेको फाइन्ड, कन्ट्रोल एच भनेको रिप्लेस, जस्तै कुन चाहिँ शब्दमा कुन चाहिँ शब्दले रिप्लेस गर्ने हो कि होइन, हिजो गरेकै कुरा हो, जस्ट मैले भनिदिएको मात्रै हो कि होइन। कहिलेकाहीँ मिस्टेक हुन्छ, कन्ट्रोल जेड गऱ्यो भने के हुन्छ, अन्डु हुन्छ भनेको थिएँ नि त। अब कन्ट्रोल जेड गर्दै गर्दै रिपिट हुँदै जान्छ, अहिलेको जति पनि कुरा गरेको थियौँ सबै रिपिट हुँदै आइरहेको छ हो कि होइन। धेरै रिपिट भयो भने कन्ट्रोल why भनेको रिडु। कन्ट्रोल सी र कन्ट्रोल भीको बारेमा त मैले भनिराख्नै पर्दैन, र कन्ट्रोल एक्स र कन्ट्रोल भीको बारेमा नै मैले भनिराख्नु पर्दैन, I think so है त। अब यसमा जस्तै एक्स स्क्वायर लेख्दाखेरि यो टूलाई चाहिँ के गर्नु पऱ्यो, पावरमा ल्याउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीले टूलाई सेलेक्ट गरेर कहाँ थिच्थ्यौँ, यहाँ थिच्थ्यौँ नि होइन। यसकै पनि सर्टकट के अरे, कन्ट्रोल सिफ्टसँग प्लस पावरमा गइसक्यो हो कि होइन। फेरि नर्मल बनाउनलाई त्यही नै थिच्ने हो, ठिक छ नि। बेसमा ल्याउनलाई कन्ट्रोलसँग इक्वल्स टु थिच्यो भने बेसमा आयो, फेरि नर्मल बनाउनलाई सेम त्यही नै थिच्ने। साइज बढाउनु पर्यो, जस्तै मानौ यो अक्षरको साइज बढाउनु पर्यो भने कन्ट्रोल प्लस सिफ्ट दुइटै प्रेस गरेर यस्तो एङ्गल ब्राकेट क्लोज मतलब ग्रेटर देन साइनमा थिच्यो भने यसरी साइज बढ्दै जान्छ। बढ्यो, कति साइज पुग्यो त माथि हेर्न सकिन्छ, 200 पुगिसक्यो साइज हो कि होइन। घटाउनलाई फेरि कन्ट्रोल सिफ्टसँग लेस देन साइन अथवा एङ्गल ब्राकेट ओपन हो कि होइन। जस्तै यसबाट बढाउँदाखेरि अथवा घटाउँदाखेरि अहिले जस्तै नै हुन्थ्यो, जस्तै अब 28बाट सिधै 36 पुग्छ कि हो कि होइन। मतलब यसको चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेको कुनै पनि स्पेसिफिक पोइन्टमा हुँदैन, तर कन्ट्रोलसँग मात्रै बिग ब्राकेट क्लोज गऱ्यो भने एक एक पोइन्ट मात्रै बढ्ने यसले, हेर जति नै गऱ्यो भने बुझ्यो नि। घटाउनलाई पनि एक एक पोइन्टबाट मात्रै घट्ने हो। अरू के थियो अरे, control plus shift plus G, A word काउन्टको आयो नि त, टोटल डिटेल भ्यू हो कि नै। त्यसै गरी कन्ट्रोल के अरे F7 थिचौँ, F7 भनेको चाहिँ के त, एरर चेक। अहिले त के भने spelling and grammar check complete, you are good to go होइन। अहिले त कुनै मिस्टेक छैन, त्यही भएर चाहिँ के भनिदियो, ठिकै छ भनिदियो हैन। कन्ट्रोल सिफ्टसँग 8 यो अनसिन फर्मेटिङलाई सो गरिदियो, जस्तै यो उल्टो पी हैन, यो फर्मेटिङ हो नि त, अनसिन फर्मेटिङ जुन चाहिँ इन्टर थिचेपछि चाहिँ के हुन्छ त, इन्टर थिच्यो भने हामीले इन्टर थिचेको त थाहा होला हैन, तर अरूले हेर्दाखेरि इन्टर थिच्यो कि ट्याब गर्यो कि स्पेस गर्यो कि के गरेर थाहा हुँदैन नि त। हो त्यही भएर त्यो हेर्नको लागि चाहिँ हामीले अनसिन फर्मेटिङलाई सो गर्थ्यौँ नि हैन। हो त्यो सो गर्ने र हाइड गर्ने त्यही नै हो। कन्ट्रोल सिफ्टसँग 8 नै थिच्यो भने फेरि हाइड पनि भयो क्या। अरू केही छ त सर्टकट? यति त हो हैन र, बुझ्यो नि? हो यति गरिसकेपछि अब हामीले के बुझ्छौँ त, सर्टकट कसरी युज गर्ने भन्ने कुराहरू बुझ्यो है। अब सेभ गर्नु पर्यो साँच्चै, कुनै पनि डकुमेन्ट बनाइसकेपछि त्यसलाई सेभ गर्नु पर्यो भने हामीले के गर्छौँ अरे, कन्ट्रोलसँग एस होइन त, कन्ट्रोलसँग एस गर्छौँ, त्यो भनेको सेभ हो कि होइन। अब सेभ कहाँ गर्ने त भनेर चाहिँ हामीले छुट्याउनु पर्यो क्या। अब मैले पहिला सुरुमा सिकाउँदाखेरि होइन, जुन फन्डामेन्टल कोर्स हामीले के अरे फन्डामेन्टल कोर्स हामीले गर्दै थियौँ कम्प्युटरको होइन, त्यो बेलामा मैले के भनेको थिएँ त, हाम्रो जति पनि स्टोरेज डिभाइसेसहरू हुन्छ त्यो स्टोरेज डिभाइसेसलाई हेर्ने कहाँबाट त हामीले कम्प्युटरबाट हेर्ने भनेको थिएँ नि त। अनि यसमा अब दुईवटा ड्राइभ हुन्छ भनेको थिएँ। अहिले नर्मल्ली दुईवटा ड्राइभ हुन्छ, तिनवटा पनि हुनसक्छ, एउटा मात्रै पनि हुनसक्छ है, फेरि चारवटा पनि हुनसक्छ, जति नै हुनसक्छ, हो कि होइन। अब सी र डी ड्राइभ भनेर चाहिँ यहाँ दुईवटा छुट्टिएको छ नि त होइन। अब हामीले हाम्रो डकुमेन्टहरूलाई सी ड्राइभमा राख्न सेफ कि डी ड्राइभमा राख्न सेफ हो?
D drive.
D ड्राइभमा राख्न सेफ है, किनकि सी ड्राइभमा सफ्टवेयरहरू बस्ने हो र सफ्टवेयर can be renewable हो किन, त्यो रिन्यू गर्न मिल्छ नि त, मैले भनेको नि त पहिला होइन, सफ्टवेयर रिन्यू गर्न मिल्छ र सफ्टवेयर रिन्यू गर्नुको मतलब चाहिँ के हो त, त्यहाँ भएको जति पनि फाइलहरू छ सबै उडाउने अनि त्यसपछि नयाँ सफ्टवेयर राख्ने हो कि होइन। त्यसको मतलब त्यहाँ फाइलै उड्यो भनेपछि त हाम्रो जुन इम्पोर्टेन्ट फाइलहरू हुन्छ त्यो पनि उड्न सक्ला हो कि होइन। त्यही भएर डी ड्राइभमा चाहिँ हामीले के गर्छौँ त, हाम्रो आफ्नो फाइलहरू चाहिँ सकेसम्म सेभ गरेर राख्छौँ क्या। कुरो बुझ्यो? त्यही नै गर्ने। अब हामीले यहाँ वर्डमा चाहिँ मैले जब कन्ट्रोल एस थिचेँ नि, कन्ट्रोल एस गरिसकेपछि यसले ब्राउज गर्नु भन्छ कि कहाँ सेभ गर्ने भन्छ क्या यसले, बुझ्यो नि? कहाँ सेभ गर्ने त, डी ड्राइभमा। त्यसको लागि कम्प्युटर के अरे ब्राउज गर्ने, ब्राउज गरिसकेपछि अब यता यो जुन स्क्रोल will छ नि, के अरे स्क्रोल बार, यो स्क्रोल बारलाई अलिकति स्क्रोल गरेर तल लिएर आउने, यहाँ कम्प्युटरको सी र डी भनेर छुट्याउँछ। हामीले कहाँ सेभ गर्ने रे, सीमा हो डीमा होइन त, डीमा गएर थिच्ने।
D.
डीमा एउटा फोल्डर बनाऊँ, डीमा गएर थिचिसकेपछि यता कता गएर क्लिक गरौँ, एउटा फोल्डर बनाऊँ। फोल्डर बनाउनलाई सर्टकट के हो?
Right click.
Shortcut भन्दैछु म,
Control
सिकाएको मैले सोध्ने भन्दा म यसरी उठाएर जुर्को उठाएर सोध्ने होइन नि त, म यसरी सोध्छु, बिचबिचमा कता कता सोधिरहन्छु मैले। यो भनेको प्र्याक्टिसको कमी हो क्या। Control plus shift plus N, control plus shift plus N गरेपछि फोल्डर बनिन्छ भनेको नि त मैले त्यत्रो। अब यसमा मैले जस्तै के लेखेँ त भन्दा अहिले जस्तै मानौँ मैले वर्ड लेखेँ है, कन्ट्रोल सिफ्ट एन गरेर मैले फोल्डर बनाएँ, फोल्डरको नाम मैले वर्ड दिएँ, इन्टर थिचेँ, अनि फेरि यसलाई इन्टर थिचेर ओपन गरेँ, फोल्डर ओपन भयो नि त। अब त्यसपछि यहाँ फाइलको नाम दिन्छु क्या, यहाँ फाइलको नाम दिनु पऱ्यो। लाइक अब के लेखिदिउँ, वर्डै लेख्थेँ मैले, जे लेखिदिनु भयो होइन, आज वर्डै लेख्थेँ। यति गरेर मैले के गरेँ, सेभ गरिदिएँ, डन। कम्प्युटरको डी ड्राइभमा वर्ड भन्ने फोल्डरभित्र वर्ड भन्ने फाइलमा चाहिँ के भयो, यो फाइल सेभ भयो, बुझ्यो? नभए चेक गरौँ, यसलाई क्लोज गरेँ मैले, कम्प्युटरमा गएँ, त्यसपछि डी ड्राइभमा गएँ, अब यसमा वर्ड भन्ने फोल्डर खोजौँ, यहाँ रहेछ होइन, यसमा जाउँ, यहाँ गइसकेपछि वर्ड भन्ने फाइल यहाँ छ, यसलाई ओपन गर्ने, त्यही एकै फाइल खुल्छ, खुल्यो, ठिक छ नि। अब यही कुरालाई पेन ड्राइभमा कपी गर्नु पऱ्यो भने के गर्ने त, जस्तै अब तिमीहरूलाई मैले एसाइनमेन्ट दिएपछि के हुन्छ, यसरी तिमीहरूले एउटा फोल्डरमा गएर सेभ गर्छौ, फेरि त्यो फाइललाई चाहिँ पेन ड्राइभमा कपी गर्नु पऱ्यो होइन। पेन ड्राइभमा कपी गर्नलाई के गर्ने, पेन ड्राइभ देऊ, सुरुमा पेन ड्राइभ कम्प्युटरमा हाल्ने, पेन ड्राइभ हालिसकेपछि त्यो कम्प्युटर भन्ने आइकनमा देखाउने हो क्या त्यो कुरो, यता साइडमा पनि देखाउँछ, कम्प्युटर भन्ने आइकन यहीँ छ होइन, त्यसभित्र भएको कुराहरू यहीँ देखाउँछ क्या, सी ड्राइभ, डी ड्राइभ, अब रिमुभेबल डिस्क एफ भनेर देखाएको छ नि, यो भनेको पेन ड्राइभ हो, कुरो बुझ्यो? अब तिमीहरू के गर्यो त, आफ्नो ठाउँमा गयो, मतलब डी ड्राइभमा गएर वर्ड खोल्यौ, वर्डभित्र यो फाइल छ होइन, यो फाइललाई त अब कपी गरेर पेन ड्राइभमा हाल्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ यो फाइलमा गएर क्लिक गरेर कपी गर्नलाई के गर्ने रे, shortcut
Control plus C.
control plus C, control plus C press गर्ने, कपी भयो। अब कहाँ लगेर राख्ने रे, पेन ड्राइभमा हो नि त, पेन ड्राइभ यहाँ छ नि त, यसलाई ओपन गर्ने, ओपन भयो, यसमा गएर कन्ट्रोल भी गरिदिने, डन है।
अब तिमीहरूलाई पछि गएर असाइनमेन्टहरू लिएर आऊ भन्छु भने यसरी गर्नु पर्यो है। आफ्नो सुरुमा डी ड्राइभमा लगेर सेभ गर्ने, त्यसपछि फेरि पेन ड्राइभ हाल्ने, अनि त्यसपछि त्यो फाइललाई के गर्ने, कपी गरेर आफ्नो पेन ड्राइभमा लगेर राख्ने। र पेन ड्राइभको जति पनि फाइलहरू हुन्छ नि, भिडियो दिन्छु नि मैले, त्यो चाहिँ के गर्ने त डी ड्राइभमा एउटा फोल्डर बनाएर क्लास भिडियो अथवा भिडियो भनेर फोल्डर बनाएर त्यहाँ लगेर सेभ गरिराख है। पछि गएर हरायो भने मलाई चाहिँ नसोध।
त्यो चाहिँ कसरी गर्ने?
सेम पेन ड्राइभ यसरी ओपन गर्नु पऱ्यो, पेन ड्राइभ आइछ नि त होइन, यसलाई कपी गर्ने। जस्तै पेन ड्राइभको भिडियो मानौ है त, यो पेन ड्राइभको भिडियो, जस्तै पेन ड्राइभ कहाँ हुन्छ त, तिमीहरूले खाँद्नु बित्तिकै अब कम्प्युटरमा जान्छौ, कम्प्युटरमा गएपछि यहाँ देखायो पेन ड्राइभ होइन त, यसलाई ओपन गऱ्यौ, त्यसपछि यो भिडियो होइन, यसलाई क्लिक गऱ्यौ, कन्ट्रोल सी गऱ्यौ, त्यो भनेको कपी भयो हो कि होइन। त्यसपछि डी ड्राइभमा जान्छौ, यहाँ डी ड्राइभ यहीँ छ हो कि होइन, डी ड्राइभमा गयो, त्यसपछि कन्ट्रोल सिफ्टसँगै एन गरेर फोल्डर बनायो, के फोल्डर, क्लास भिडियो होइन, एन्टर गर्ने, अनि यसमा गएर कन्ट्रोल भी गरिदिने, फिनिस है त। अनि पेन ड्राइभ डिलिट गरिदिने, बुझ्यो। पछि गएर पेन ड्राइभ हरायो अनि त्यसपछि क्लासको भिडियो छैन सर मसँग भनेर नसोध, मसँग पनि भिडियो हुँदैन किनकि म टाइम टाइममा डिलिट गर्छु भिडियो। कुरो बुझ्यो? यसरी चाहिँ के गर्ने त, कम्प्युटरमा आफ्नो भिडियोहरू कपी गर्ने एउटा फोल्डरभित्र, अनि त्यसपछि जुन फोल्डरमा I mean एउटा कुनै फोल्डर बनाएर त्यहाँ चाहिँ तिमीहरूले आफ्नो एसाइनमेन्टहरू गर्छ होला नि त सेभ होइन, त्यो एसाइनमेन्टलाई चाहिँ के गर्ने, फेरि पेन ड्राइभमा कपी गरेर लिएर आउनु, बुझ्यौ? भोलिको काम के त तिमीहरूले भन्दाखेरि एउटा एसाइनमेन्ट गरेर लिएर आउनु पऱ्यो। त्यो चाहिँ के त भन्दा आज मैले जति पनि कुराहरू सिकाएको छु नि होइन, जस्तै बोल्ड गर्ने, अन्डरलाइन गर्ने, हिजोकै सिकाएको कुरो हो नि त होइन। अब यसरी नै एउटा कुनै डमी कन्टेन्ट लिएर आउने, इक्वल्स टु आरएनडी गरेर ब्राकेट ओपन ब्राकेट क्लोज गरेर ल्याए पनि भयो, अथवा के गर्ने इन्टरनेटबाट जुन lipsum.com मैले सिकाएको छु नि त्यहाँबाट कपी गरेर ल्याए पनि भयो है, त्यो लिएर आऊ। अनि त्यसपछि कुनै अक्षरलाई बोल्ड गर्ने, कुनै अक्षरलाई साइज बढाउने, कुनै अक्षरको साइज घटाउने, कुनै अक्षरको कलर चेन्ज गर्ने, कुनैलाई हाइलाइट गर्ने, कुनैलाई बोल्ड गर्ने होइन। हो त्यसरी गरेर सबै जति पनि मैले पढाएको कुराहरू छ नि त्यो सबै गरेर चाहिँ एउटा फाइल सेभ गरेर पेन ड्राइभमा लिएर आउने काम तिमीहरूको भोलि काम है, भोलिको काम त्यो।
मैले आज लिएर आएको।
लिएर आएको छौ? ल अहिले हेरौँ ल, राम्रो भयो, धेरै राम्रो
हँ?
हो। यस्तो हुनुपर्छ क्या, मैले लिएर आऊ नभने पनि लिएर आउनुपर्छ क्या, र नर्मली मैले लिएर आऊ भन्नै पर्छ क्या, नभए तिमीहरूले हेर्दैनौ घरमा गएर।
त्यो
अनि अर्को कुरो के त, जुन मैले सर्टकट सिकाएको छु नि यो भोलि सोध्छु म, स्योर सोध्छु भोलि,
सबै
के अरे
सबै हो सर।
सबै सोध्छु नि होइन। कुरो बुझ्यो आजको एसाइनमेन्ट?
बुझ्यो सर।
बुझ्यो।
Okay then
Let's go.
let's go होइन। अब
अर्को च्याप्टर आउनु
अर्को पढाउँछु अनि त्यसपछि त्यसको पनि एसाइनमेन्ट दिन सक्छु म,
हुन्छ।
हुँदैन भने झन् दिन्छु।
पर्सिको लागि भन्नुभयो आज।
सजिलो त सबै हो।
कहाँ आज पढाएको कुरो आजै दियो भने त भोलि लिएर आउनु पऱ्यो नि, के को पर्सि नि, जब त्यति गर्न के ठुलो कुरो र, तिमीहरूलाई टाइप गर भनेको छु मैले कहिले, त्यो डमी कन्टेन्ट लिएर आउनु, ट्युटी सेलेक्ट गर्दै साइज बढाउनु ठुलो कुरो के हो होइन।
के हो? त्यही त। मैले टाइपै गरेको थिइनँ। 2 घन्टा बैठ टाइप गरेको।
टाइप गर भन्दै भन्दिनँ क्या म, टाइपै गर भनेकै छैन अहिलेसम्म मैले, टाइप नगरे पनि फरक पर्दैन बुझ्यौ, किनकि टाइप गर्ने चिज त्यो अब प्र्याक्टिस गर्दै जाऊ, त्यो स्पिड त पछि म चेक गरि नै हाल्छु, त्यो त मेरो कामै हो, स्पिड त म चेक गरि नै हाल्छु। कोर्स सकिसकेपछि तिमीहरूको स्पिड एकचोटि हेर्छु म कति पुग्यो भनेर, बिचबिचमा कहिले काहीँ झोक चल्यो भने टाइपिङ गर भनिदिन्छु म, कहिले काहीँ यसो अल्छी पनि लाग्छ नि त पढाउनु होइन, त्यो बेला ल टाइप गर।
निदा पनि लाग्छ।
सुन, अब हामी लागौँ के त इन्सर्ट ट्याबतिर। होम ट्याबको सहायताबाट चाहिँ हामीले के के गर्न सक्छौँ त भन्ने कुराहरू थाहा भयो नि त होइन। जस्तै अक्षरहरूलाई अथवा प्याराग्राफहरूको फर्मेटिङहरू मिलाउनु पर्यो भने केबाट गर्न सकिन्छ हामीले, सरी होमको सहायताबाट गर्न सक्छौँ। ए यता सुन है, सुन, बुझ्यो बुझेन? होमको सहायताबाट गर्न सक्छौँ भने अब इन्सर्ट ट्याबको काम चाहिँ के हो त, अभियसली केही चिज इन्सर्ट गर्नु नै हो क्या। जस्तै पिक्चर इन्सर्ट गर्नु पर्यो, टेबल इन्सर्ट गर्नु पर्यो, चार्टहरू इन्सर्ट गर्नु पर्यो, फिगर इन्सर्ट गर्नु पर्यो होइन, जे चिज पनि इन्सर्ट गर्ने भनेपछि हामीले के को सहायता लिन्छौँ त, इन्सर्ट ट्याबको सहायता लिन्छौँ। अब होम ट्याबमा जति पनि कुराहरू थियो इन्सर्ट ट्याबमा अलिकति फरक कुरो हुन्छ, यसमा गएर थिचै फरक हुन्छ है। अब घरमा गएर अनि त्यसपछि होम ट्याबमा गएर थिचेर अनि त्यसपछि मेरोमा त टेबलै छैन भनेर सोच्ला, इन्सर्ट ट्याबमै जानु पर्यो। र इन्सर्ट ट्याबमा गएर अनि त्यसपछि मेरोमा फन्ट साइज बढाउने छैन भनेर सोच्ला, होम ट्याबमा जानु पर्यो, बुझ्यो नि? त्यो कुरा याद गर्ने। यसरी टगल गर्न पनि आउनु पर्यो। होम ट्याबमा जे कुरा छ त्यो इन्सर्ट ट्याबमा हुँदैन, इन्सर्ट ट्याबमा गएर होम ट्याबको कुरो खोज्ने होइन। कुरो बुझ्यो? ल अब आज हामी लाग्छौँ थोरै कुरा टेबलको बारेमा है।
टेबल भन्ने बित्तिकै हामीले अब केही चिज लिस्टिङहरू गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो क्या यो डाटाहरू राख्नलाई है। केही चिजको डाटाहरू राख्ने भन्ने बित्तिकै हामीले त टेबल त चाहियो नि त होइन र? कतिवटा कोलुम चाहिने, कतिवटा रो चाहिने, त्यो अनुसार चाहिँ हामीले के गर्छौँ, टेबलहरू इन्सर्ट गर्छौँ क्या। अनि टेबल इन्सर्ट गरिसकेपछि के गर्छौँ त, त्यहाँबाट हामीले के गर्छौँ त, अनि त्यो डाटाहरू राख्छौँ होइन। अनि त्यसपछि प्रिन्ट गर्ने भए प्रिन्ट गर्ने अथवा सेभ गरेर कसैलाई पठाउने भए पठाउने, हो कि होइन? त्यो गर्न सकियो क्या। अब टेबल इन्सर्ट गर्दाखेरि मेन हामीले याद गर्नुपर्ने कुरा के हुन्छ त, कोलुम र रोको बारेमा याद हुनु पर्यो, त्यति हो फर्स्टमा चाहिँ है। कोलुम कतिवटा चाहिने, रो कतिवटा चाहिने, त्यो हामीलाई सुरुमा याद हुनु पर्यो। त्यो याद भइसकेपछि बल्ल अनि त्यसपछि हामीले के त टेबल इन्सर्ट गर्न जानिन्छ क्या, बुझ्यो नि। अब कोलुम भनेको ठाडो कि तेर्सो भन त?
कोलुम भनेको ठाडो होइन, ठाडो भर्टिकल।
कुन चाहिँ तेर्सो भन्दैछ? कोलुम भनेको ठाडो है, र रो भनेको चाहिँ के हो, तेर्सो। जस्तै अब टेबलमा गएर मैले गएर थिचेँ कि, अनि त्यसपछि अब यहाँ कोलुम र रो इन्सर्ट गर्नु पऱ्यो, कतिवटा कोलुम चाहिन्छ कतिवटा रो चाहिन्छ त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त होइन र। जस्तै यहाँबाट यसरी अब यो एउटा कोलुम भयो क्या, यो सिङ्गल एउटा कोलुम भयो क्या, त्यहाँ उता देखाइरहेको छ नि त्यो पुरो एउटा कोलुम हो। यहाँ दुईवटा कोलुम भयो, दुईवटा कोलुम आयो नि त होइन। यो तिनवटा कोलुम भयो, चारवटा कोलुम भयो, 5 6 7 टोटल 10वटा कोलुम हो कि होइन। यसरी मैले अब बल्ल 10वटा कोलुम चाहियो भनेर यहाँ गएर यसरी क्लिक गरेँ भने के भयो त, 10वटा कोलुम इन्सर्ट भयो क्या। गर्ने हो त, 1 2 3 4 5 6 7 8 9 10 छ। रो कतिवटा छ यसमा?
एउटा।
एउटा रो छ है, त्यो कुरा याद गर, कुरो बुझ्यो नि। कोलुम कतिवटा छ? 10वटा छ। रो कतिवटा छ यसमा? एउटा छ। अब मैले कन्ट्रोल जेड गरेँ भने के हुन्छ त, अन्डु हुन्छ नि त होइन र। जस्तै मलाई चाहिएन भने अब मैले डिलिट किन गरिराख्नु होइन, एक स्टेप ब्याक आयो भने त हराइहाल्छ हो कि होइन। त्यही भएर एक स्टेप ब्याक आउँदा नि फरक पर्दैन क्या यसरी है। त्यो पनि हेरेर सिचुएसन हेरेर हुन्छ है। जस्तै मैले चाहिँ मानौ कि के गरेँ, यसलाई चाहिँ मैले तयार पारेँ, यसरी 10वटा चाहिँ कोलुम राखेर सेभ गरेँ, अनि सेभ गरेर भोलिपल्ट ओपन गरेर भोलिपल्ट कन्ट्रोल जेड गर्न मिल्दैन नि फेरि, त्यो कुरा याद गर। भोलिपल्ट गएर नि ए योभन्दा अगाडि त छैन नि त भनेर कन्ट्रोल जेड थिच्न थाल्नु हुँदैन नि। कन्ट्रोल जेड भनेको त के हो, तत्कालै यो जबसम्म प्रोग्राम क्लोज हुँदैन नि तबसम्म मात्रै हो कन्ट्रोल जेड गर्न मिल्ने। प्रोग्राम क्लोज भयो सक्यो, बुझ्यो। इन्सर्टमा गएँ म, टेबलमा गएँ, जसरी 10वटा कोलुम इन्सर्ट गरेको छु त्यसै गरी रो पनि इन्सर्ट गर्न सक्ने होला नि त। टोटल 8वटा रो रहेछ, 10 बाई 8 भनेको छ त्यहाँ होइन त। टोटल 10वटा कोलुम 8वटा रो, रो पनि गरौँ, 1 2 3 4 5 6 7 8 रो होइन। अब कोलुम त अघि नै भनेकै हो। अब त्योभन्दा बढी चाहियो भने चाहिँ के गर्ने त नि, यहाँबाट त के हुँदो रहेछ त, 10वटा कोलुम र 8वटा रो मात्रै बस्दो रहेछ हो कि होइन। त्योभन्दा बढी चाहियो भने चाहिँ के गर्ने, इन्सर्ट टेबलमा जाने क्या, बुझ्यो नि। इन्सर्ट टेबलमा जाने, नम्बर अफ कोलुम्स भन्छ, यसमा कतिवटा कोलुम चाहियो, जस्तै मानौ 12वटा कोलुम चाहियो होइन, अघि त 10वटा मात्रै मिल्थ्यो नि त, अहिले 12वटा नै मिल्दो रहेछ। रो कतिवटा चाहियो त, अघि 8वटा मात्रै मिल्थ्यो नि, अहिले त 10वटा राखिदिएँ मैले, अनि ओके गरेँ। हेर 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा कोलुम भयो। रो कतिवटा, 1 2 3 4 5 6 7 8 9 10, बुझ्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, टेबल नर्मली इन्सर्ट गर्न सक्छौँ क्या। टेबल इन्सर्ट भयो। अहिले चाहिँ मलाई 10वटा कोलुम त्यस्तो केही पनि चाहिएन, मलाई इन्सर्टमा गएँ, अनि त्यसपछि टेबलमा गएँ, अनि इन्सर्ट टेबलमा गएँ, मलाई 5वटा मात्रै कोलुम चाहियो ल, 5वटा कोलुम 2वटै रो ल नर्मल्ली है। ओके गरिदिएँ। यहाँ मैले लेखेँ के त, सिरियल नम्बर भनेर लेखेँ। अनि त्यसपछि अर्को सेलमा जानु पऱ्यो नि त म, यो सेल हो क्या, यो डब्बालाई सेल भन्छ है, यो सिङ्गल सिङ्गल एउटा बक्स छ नि, यो भनेको एउटा सेल हो, यो अर्को सेल हो, बुझ्यो नि, CELL sale है। अब यो सेलबाट म अर्को सेलमा जानुको लागि मैले माउसले गरेर यसरी क्लिक गर्न पनि सक्छु, एउटा तरिका त्यो होइन। अर्को तरिका के छ भन्दाखेरि ट्याब गरे नि हुन्छ कि, किबोर्डमा ट्याब भन्ने के हुन्छ नि, ट्याब भन्ने की प्रेस गर्यो भने पनि अर्को सेलमा हामी पुग्न सक्छौँ कि, पुग्यो नि। अब यसमा मैले लेखेँ त नेम अफ स्टुडेन्ट्स भनेर लेखेँ, फेरि ट्याब गरेँ, त्यसपछि फुल मार्क्स भनेर लेखेँ, फेरि ट्याब गरेँ होइन, पास मार्क्स भनेर लेखेँ, फेरि ट्याब गरेँ, अनि यहाँ चाहिँ के लेखेँ, अब्टेन्ड OBTAINED obtained marks होइन त। ए सिरियल नम्बर त कति ठुलो भयो कि, यसलाई सानो बना होइन र। यो सिरियल नम्बरको कोलमको साइज हेरेर त कति ठुलो भयो, सिरियल नम्बरको लागि यत्रो ठुलो किन चाहियो होइन, बरु नेम अफ स्टुडेन्टको लागि चाहिँ चाहिन्छ होइन। कहिले कसैको त नाम त अनि 2 किलोमिटर लामो हुन्छ नि त, हो त्यसको लागि त चाहियो नि त ठुलै होइन। हो अब त्यो बेलामा के गर्ने त, यो जुन सिरियल नम्बर छ नि, यो सिरियल नम्बरको साइज घटाउनु पर्छ क्या हामीले। साइज घटाउनलाई के गर्ने त, यहाँ लाग्ने यो जुन लाइन छ नि है, यो हेर है, यो लाइनमा यसो लाग्ने बित्तिकै यस्तो डबल साइडेड आयो देख्यो, देब्रे साइड र दाहिने साइडमा देखायो नि त यसले। यसले के भनेको त, क्लिक गरेर कि त दाहिनेतिर ल कि त देब्रेतिर ले भनेको। देब्रेतिर ल्यायो भने सिरियल नम्बरको साइज घट्छ, नेम अफ स्टुडेन्टको साइज बढ्छ।
दाहिनेतिर लग्यो भने सिरियल नम्बरको साइज बढ्छ, नेम अफ स्टुडेन्टको साइज घट्छ, बुझ्यौ? अब मैले त के को साइज घटाउनु खोज्दैछु?
यस।
सिरियल नम्बरको, नेम अफ स्टुडेन्टको त बढाउनै खोज्दै हो मैले।
Serial number.
क्लिक गरेर यता तान्छु, हेलो कता हो भयो। त्यसै गरी अब यो अप्टेन मार्क्स यिनीहरूको पनि ठुलो भयो, यसलाई पनि घटाइदिउँ लु, यसलाई अलिकति थुक यसरी लु, कन्ट्रोल जेड, बिग्रेपछि कन्ट्रोल जेड फ्याट्ट थिचिहाल्ने, त्यो बानी गर है तिमीहरूले। जस्तै मैले यसरी गरेँ फ्याट्ट तल आयो नि त, यो त बिग्रियो नि त, फेरि के मिलाइराख्नु, ल जा कन्ट्रोल जेड होइन, अनि फेरि गर्न थालेँ नि, फेरि बिग्रियो, बिग्रिन्छ कम्प्युटरमा। अब बिग्रेपछि अब मैले भनेँ नि कोही मान्छे यसो हिँडिरहेको छ भिरबाट खस्यो भने त्यो त खसिनेको होइन, तर कम्प्युटरमा के हुन्छ कन्ट्रोल जेड गरेर मिल्छ। अब यहाँ 1 नम्बर भनेर लेखेँ, 1 डट, फेरि ट्याब गरेँ अर्को सेलमा जानलाई, यसमा रामबहादुर भनेर लेखेँ होइन, फेरि ट्याब गरेँ अर्को सेलमा जानलाई, फुल मार्क्स मानौ 100 छ अरे, ट्याब गरेँ, अनि त्यसपछि पास मार्क्स चाहिँ 40। जस्तै बहादुर यहाँ मिस्टेक देखायो नि होइन, यो मिस्टेक हो त, किन मिस्टेक देखायो?
होइन। यसमा सेभ नभएर।
हो डिक्सनेरीमा सेभ नभएर, डिक्सनेरीमा है, यसको डिक्सनेरीमा सेभ छैन, that's why होइन। अब के चाहियो मलाई यहाँ, यसको मार्क्स आयो 60 लु है। अब रामबहादुरको त इन्ट्री भयो, श्यामबहादुरको पनि चाहियो मलाई, श्यामबहादुरको पनि इन्ट्री गर्नु पऱ्यो हो कि होइन? श्यामबहादुरको त इन्ट्री भएन, त्यसको लागि त रो नै छैन, अर्को रो पनि चाहियो नि त होइन र? श्यामबहादुरको इन्ट्री गर्न सकिएन नि त हामीले। हो त्यो बेलामा हामीले के गर्न सक्छौँ, यहाँ हेर्ने अब माथि टेबल टुल भन्ने आउँछ। यो टेबल टुल कुन बेलामा आउँछ भन्दा जब मैले टेबलभित्र क्लिक गरेको हुन्छु, टेबलभन्दा बाहिर क्लिक गरेपछि टेबल टुल भन्ने आउँदैन। हेर त्यहाँ माथि आयो, आएन नि। टेबल टुल कुन बेलामा मात्रै आउँछ अरे?
भित्र।
जब मैले टेबल टुलभित्र के अरे सरी टेबलभित्र क्लिक गरेको हुन्छु अथवा टेबल सेलेक्टेड हुन्छ भनौँ न नर्मली बुझ्दा, जब टेबल सेलेक्टेड हुन्छ तब मात्रै के हुन्छ, टेबल टुल भन्ने आउँछ है। पछि गएर अब तिमीहरूले के टेबललाई एडिट गर्नु पऱ्यो यताउता के गर्नु पऱ्यो भने टेबल बाहिर क्लिक गरेर अनि त्यसपछि टेबल टुलै आएन सरले उल्टो पढायो भन्दा, बुझ्यो नि? के गर्ने, टेबलमा गएर क्लिक गर्ने, त्यसपछि यहाँ माथि टेबल टुल भन्ने आउँछ, त्यसपछि बल्ल अनि के के गर्नु पऱ्यो त्यो गर्न थाल्ने। मलाई अहिले के चाहिएको छ, मलाई रो थप्नु छ क्या, हो कि होइन? रो थप्नलाई म टेबल टुलभित्र लेआउट भन्ने हुन्छ कि, यसमा जान्छु। देख्यो कहाँ जान्छु रे म, लेआउटमा जान्छु है। अनि त्यसपछि यहाँ दिएको हुन्छ हेर है, इन्सर्ट बिलो र इन्सर्ट अबोभ भन्ने अप्सन हुन्छ है, इन्सर्ट बिलो र इन्सर्ट अबोभ भन्ने अप्सन हुन्छ। रो थप्नलाई दुईटा युज गरिन्छ, बुझ्यो नि? यदि यो जुन रो छ नि रामबहादुरको रो, रामबहादुरको रो भन्दा माथि रो थप्नु छ भने इन्सर्ट अबोभ गर्ने हो कि होइन? किनकि म त्यही सेलमा क्लिक गरेको छु नि त, मैले यो सेलमा गएर क्लिक गरेँ नि यसको माथि भनेर बुझ्छ क्या। जुन रोमा गएर क्लिक गरेको हुन्छ नि त, अहिले कुन चाहिँ रोमा गएर क्लिक गरेको छु मैले, यो वानवाला रोमा गएर क्लिक गरेको छु क्या। वानवाला रोको जहाँ क्लिक गरेँ भयो, यहाँ गरेँ भयो, यहाँ गरेँ भयो, यहाँ गरेँ भयो, जहाँ गरेँ भयो होइन। त्यो रोमा गएर क्लिक गरेको छु भने इन्सर्ट अबोभ गऱ्यो भने के हुन्छ अरे, त्यो रोभन्दा माथि चाहिँ रो थप्नु भनेको। इन्सर्ट बिलो भनेको के हो, त्योभन्दा तल चाहिँ रो थप्नु भनेको। मलाई अहिले कहाँ चाहिएको त, यो रामबहादुरको तल चाहिएको कि माथि चाहिएको रो?
तल।
तल चाहिएको नि त। मैले के गर्नु पऱ्यो, इन्सर्ट बिलो हो नि त, तर झुकेर मैले इन्सर्ट अबोभ गरिदिएँ, माथि थप्यो होइन त। अब के गर्ने, Control Z है त।
CTRL Z.
त्यो कुरो याद गरिहाल है, यसरी फ्याट्ट बानी गर्ने। अब इन्सर्ट बिलो गर्ने तल रो थप्यो, वाह होइन त। यहाँ गएर मैले के लेख्छु त, श्यामबहादुर लेख्छु, SHYM Shyam BAHADUR Bahadur. यसको आयो 40, ए कहाँ 40 आयो, फुल मार्क्स हो त, यसको आयो 40, फ्याट्टै पास भएछ। अर्को एउटा तरिका पनि छ रो इन्सर्ट गर्ने, सिम्पल वे। त्यसको लागि लेआउट सर्ट कहीँ गइराख्नु पर्दैन। त्यो के हो त भन्दा अबोभ चाहिँ थप्नु मिल्दैन होइन, बिलो चाहिँ थप्नु मिल्छ क्या, बुझ्यो नि? अबोभ थप्नलाई चाहिँ यहीँ जानै पर्यो कि, बिलो थप्नलाई चाहिँ हामीले के गर्न सक्छौँ, जुन लास्ट सेलमा छौँ नि हामी, लास्ट सेलमा चाहिँ मैले के क्लिक गरेको छु नि त होइन र, अहिले लास्ट सेलमा छु नि त म, लास्ट सेलमा भएको बेलामा ट्याब गरियो भने के हुन्छ, अर्को रो थपिन्छ कि, देख्यौ, बुझ्यो नि? इन्सर्ट बिलो गरिराख्नै परेन क्या, गरे नि भयो, सिधै ट्याब गरिदिनु भयो क्या, जे गरे नि भयो तिमीहरूको इच्छा है। अब तेस्रो नम्बरमा लेखौँ सीता बहादुर, ए बहादुर कहाँ हुन्छ र, सीता कुमारी। कुरो बुझ्यो? यसरी हामीले के गर्न सक्छौँ, रोहरू थप्न सक्छौँ है। अब के भइदियो त भन्दाखेरि यहाँ सिरियल नम्बर छ, नेम अफ स्टुडेन्ट्स पनि छ, फुल मार्क्स पनि छ, पास मार्क्स पनि छ, अब्टेन्ड मार्क्स पनि छ। अब्टेन्ड मार्क्स भन्दा पछाडि एउटा कोलुम चाहियो जसमा चाहिँ मलाई रिमार्क भनेर लेख्नु पर्यो। अब्टेन्ड मार्क्स भन्दा अब पछाडि अर्को एउटा कोलुम चाहियो क्या मलाई, मैले भनेको बुझ्यौ नि? अब्टेन्ड मार्क्स भन्दा पछाडि के चाहियो अरे, एउटा अब कोलुम चाहियो मलाई है। त्यसको लागि चाहिँ के गर्छु, अब्टेन्ड मार्क्स चाहिँ कुनै एउटा कोलुममा कोलुमको कुनै एक ठाउँमा गएर क्लिक गर्ने त हो, यहाँ गरिनु भयो, यहाँ गरिनु भयो, जहाँ गरिनु भयो नि होइन, यो कोलुममा गएर कुनै एक ठाउँमा गएर क्लिक गर्ने। अनि त्यसपछि यहाँ इन्सर्ट राइट र इन्सर्ट लेफ्ट भनेको त त्यही त हो नि। इन्सर्ट लेफ्ट भनेको त्योभन्दा अगाडि कोलुम थप्नु हो, इन्सर्ट राइट भनेको त्योभन्दा पछाडि कोलुम थप्नु हो। अब मैले पछाडि थप्नु छ कि अगाडि भनेपछि मैले लेफ्ट गर्नु पऱ्यो कि राइट? राइट गर्नु पऱ्यो नि त, तर झुक्केर फेरि लेफ्ट थिचेँ मैले। अब के गर्नु पऱ्यो फेरि? कन्ट्रोल जेड गर्नु पऱ्यो होइन त। इन्सर्ट राइट, अब यसमा मैले लेख्छु REMARK remark. अब मैले माउसले अब ट्याब गरेँ भने त यता आउँछ क्या, तल आउँदैन। कुरो बुझ्यो नि? ट्याबले कहिले पनि तल आउँदैन। ट्याबले जुन त्यसको नेक्स्ट सेल छ नि, नेक्स्ट सेलमा पुर्याउने हो है। र नेक्स्ट सेल भनेको यो पछिको नेक्स्ट सेल भनेको त यो हो नि त होइन र, सिधै यो त होइन नि है। त्यो ट्याबले चाहिँ के हुँदैन, तल पुर्याउँदैन क्या। अब तल ल्याउनु पऱ्यो, माथि ल्याउनु पऱ्यो, देब्रेतिर ल्याउनु पऱ्यो, दाहिनेतिर ल्याउनु पऱ्यो भने हामीसँग किबोर्डमा एरो की पनि हुन्छ। के के हुन्छ अरे? एरो कीहरू पनि हुन्छ क्या। जस्तै यहाँ यो यसमा एरो की भनेको यो होइन त, यो भनेको लेफ्ट एरो की, यो भनेको राइट एरो की, यो भनेको टप र यो बटम होइन त। अब मैले के गर्नु पर्यो, तल ल्याउनु छ भने कुन चाहिँ एरो की प्रेस गर्नु पर्यो? डाउन होइन त, बटम होइन त। डाउन थिचेपछि तल आयो होइन र। याद गर है यो सर्टकटहरू। अब यो पास भयो, फेरि डाउन, पास, फेरि डाउन, पास, फेल हो, पासै हो नि, फेल हो। कुरो बुझ्यो? हो, यसरी चाहिँ हामीले टेबलहरू क्रिएट गर्छौँ क्या। अब हामीलाई के के आयो? टेबल इन्सर्ट गर्ने पनि आयो होइन, अरू रो थप्नु पर्यो भने त्यो पनि आयो, कोलुम थप्नु पर्यो भने त्यो पनि आयो। कहिलेकाहीँ के हुनसक्छ त, डिलिट पनि गर्नुपर्ने अवस्थाहरू आइदिएला नि त होइन र। डिलिट गर्नुपर्ने अवस्था आइदियो भने के गर्ने त? नाउ जस्तै मैले मानौ यो सेललाई मात्रै, सेल मात्रै, यो पास भन्ने सेललाई मात्रै डिलिट गर्नु छ भने यसमा गएर यो सेलमा गएर क्लिक गर्ने है। त्यसपछि यहाँ दिएको हुन्छ क्या डिलिट, डिलिटमा गएर क्लिक गर्ने, डिलिट सेलै गर्ने क्या। डिलिट सेलमा गएर क्लिक गरिदियो भने अनि ओके गरिदियो भने के गर्छ त, यसले सेल डिलिट गरिदियो, भयो कि भएन? त्यो सेल झुकेर डिलिट भयो। के गर्नु पर्यो? Control Z. मलाई कोलुम नै डिलिट गर्नु पर्यो, पुरै कोलुम नै उडाइदिनु पर्यो भने के गर्ने? कुन चाहिँ कोलुमलाई उडाउने, त्यो कोलुममा गएर क्लिक गर्ने, त्यो कोलुमको कुनै एक ठाउँमा गएर क्लिक गर्ने, डिलिटमा गएर डिलिट कोलुम गरिदिने, रिमार्क उड्यो, कन्ट्रोल जेड। रोलाई डिलिट गर्नु पर्यो भने चाहिँ के गर्ने, कुन चाहिँ रोलाई डिलिट गर्ने, त्यो रोमा गएर क्लिक गर्ने, त्यसपछि डिलिटमा जाने, डिलिट रो गरिदिने, रो पनि उड्यो, हो कि होइन? फेरि कन्ट्रोल जेड। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कोलुम र रोहरूलाई डिलिट पनि गर्न सक्छौँ। त्यसै गरी डिलिट टेबलै भन्ने पनि हुन्छ क्या, सिधै पुरै टेबलै उडाइदिन्छ यसले, लुजा बुझ्यो? टेबलै उडाउनु छ भने टेबलै पनि उडाउनु सक्यो होइन। अब म कन्ट्रोल जेड गरेर भनिराख्दिनँ है, त्यो दिमागमा लगाइहालेँ कि ला यस्तो भएपछि ठ्याक्कै लाएर जेड थिचिहाल्ने भनेर। मैले एउटा रो थपेँ अर्को पनि, यसमा छ अब मर्ज सेल भन्ने अप्सन। अब बिस्तारै गर्दै भन्दै जान्छु है सबै। मर्ज सेल, मर्ज सेलको काम चाहिँ के त? मर्ज भन्ने बित्तिकै थाहा छ नि, मर्ज भनेको के हो त? एकै ठाउँमा ग्रुप बनाउने होइन, एउटा ग्रुपमा ल्याउने हो कि होइन? जस्तै यहाँ मल्टिपल सेलहरू छ, जस्तै यहाँ कतिवटा सेल छ, 1 2 3 4 5 6वटा सेल छ हो कि होइन? मैले यो दुईवटा सेललाई चाहिँ नि एउटै बनाउन चाहेँ भने त्यसलाई के गर्छु म? मर्ज गर्छु, बुझ्यो? के गर्छु अरे, यो दुईवटा सेललाई एउटै बनाउन चाहेँ भने त्यसलाई के गर्छु म? मर्ज गर्छु। यसरी सेलेक्ट गर्छु, यहाँ मर्ज सेलमा गएर थिच्दै थिच्दै ए मर्ज भइसक्यो, भयो भएन? यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सेलहरूलाई मर्ज पनि गर्न सक्छौँ। मर्ज गरे जसरी नै अब स्प्लिट पनि गर्न सकियो क्या। कहिलेकाहीँ के हुन्छ त, मल्टिपल सेलहरूलाई एउटै बनाउनु पर्ने अवस्थाहरू आइदिन्छ, जसको लागि मर्ज गर्छौँ हामीले। कहिलेकाहीँ कस्तो अवस्था पनि आउँछ भन्दाखेरि एउटा सेललाई मल्टिपलमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ क्या होइन, एउटा सेललाई दुईवटा कोलुममा अथवा दुईवटा रोमा हो क्या। यसरी चाहिँ हामीले टुक्र्याउनु पर्ने अवस्थाहरू आइदिन सक्छ। त्यो अवस्था आइदियो भने चाहिँ हामीले के गर्छौँ, स्प्लिट गर्छौँ है त। त्यसको लागि जस्तो मानौँ यसमा चाहिँ दुइटै चाहिँ चाहिने हो मलाई भने यहाँ गएर क्लिक गर्छु, क्लिक गरिसकेपछि स्प्लिट सेल भन्ने दिएको हुन्छ, स्प्लिट सेलमा गएर क्लिक गर्छु। अनि त्यसपछि अब सेल स्प्लिट गर्दाखेरि पनि यसमा अब कतिवटा कोलुम चाहिने कि त रो चाहिने भन्ने हुन्छ क्या, त्यही त हो होइन। यसमा अब मानौँ दुईवटा कोलुम चाहियो, एउटा दुईवटा कोलुम चाहियो भने यहाँ कोलुममा दुई गर्ने होइन, रोमा एक गर्ने, रो त एउटै त हो, अनि ओके गरिदिने, दुईवटा कोलुम भयो, यहाँ एउटा कोलुम भयो, यता एउटा कोलुम भयो, हो कि होइन। फेरि मैले सेलेक्ट गरेर मर्ज गरिदिएँ। अर्को छ के त, स्प्लिट सेल त छ कि, तर अर्को चाहिँ माथि मैले चाहिँ वान गरिदिएँ होइन, रो कोलुममा चाहिँ रो चाहिँ के गरिदिएँ मैले दुई गरिदिएँ भने के हुन्छ, त्यो दुईवटा रो आयो, एउटै सेलमा एउटा दुईवटा रो आयो, हो कि होइन। त्यसै गरी कोलुम रो होइन, दुईवटा कोलुम दुईवटा रो गर्छु भने पनि पाएँ क्या एउटै सेललाई। स्प्लिट सेलमा जाने, दुईवटा कोलुम नै भयो, दुईवटा रो नै भयो। ए अब यसमा एउटा दुईवटा कोलुम, एउटा दुईवटा रो, होइन त।
यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कोलुम र रोहरू एड गर्न सक्छौँ, अथवा मतलब एउटै सेललाई हामीले मल्टिपलमा टुक्र्याउन सक्छौँ स्प्लिट सेलको सहायताबाट। अर्को चाहिँ स्प्लिट टेबल। स्प्लिट टेबलको काम त के हो त, पुरै टेबललाई नै टुक्राइदिने काम गर्छ। जस्तै यहाँ गएर क्लिक गरेँ, स्प्लिट टेबलमा गएर क्लिक गरेँ, यो टेबल छुट्टै भयो, तलको टेबल छुट्टै भयो क्या, बुझ्यो? यसरी हामीले के पनि गर्न सक्छौँ, टेबलहरूलाई टुक्र्याउन पनि सक्छौँ है। अब यसमा छ यो, यसको काम चाहिँ के हो त, रोको साइज बढाउनु, रोको साइज बढाउनु, रोको साइज घटाउनु पनि हो कि होइन? त्यसै गरी यसको काम के त, कोलुमको साइज बढाउनु, अब यसको कोलुमको साइज घटाउनु पनि, बढाउने पनि काम गर्छ, के हो घट्दै जान्छ त। यहाँ यसरी यो स्प्लिट के यो मर्ज गरेको छु, त्यही भएर त्यस्तो भयो। यहाँ गएर क्लिक गरेर गरौँ, यो कोलुमको साइज बढाउने, कहाँ कहाँ बिग्रिरहेको छ यो टेबल, ल यो कोलुमको साइज बढाउने र कोलुमको साइज घटाउने, यो मर्ज यताउता गर्ने कारणले टेबल बिग्रेको, त्यही भएर त्यस्तो देखा है। यो कोलुमको साइज बढाउनलाई घटाउनलाई नै हो, यो रोको साइज बढाउनलाई घटाउनलाई नै हो है। त्यसै गरी यिनीहरू चाहिँ अलाइनमेन्ट भयो। अलाइनमेन्ट त टोटल तिनवटा हुन्थ्यो नि त होइन, मेनली चाहिँ भन्दा लेफ्ट सेन्टर राइट हो कि होइन? तर त्यो भर्टिकल्ली के सरी होराइजेन्टली हेर्दा मात्रै के हो त, लेफ्ट सेन्टर राइट हो क्या, भर्टिकली पनि अलाइनमेन्ट होला नि त कहिलेकाहीँ होइन र। भर्टिकल अलाइनमेन्ट चाहिँ कस्तो हुन्छ त, टप सेन्टर र बटम हुन्छ, बुझ्यो नि मैले भनेको बुझ्यो? होराइजेन्टल जुन अलाइनमेन्ट छ त्यो चाहिँ कतिवटा हुन्छ, तिनवटै हुन्छ, लेफ्ट सेन्टर र राइट हो कि होइन? भर्टिकल अलाइनमेन्ट पनि हुन्छ। भर्टिकल अलाइनमेन्ट चाहिँ के त भन्दाखेरि टप बोटम के अरे टप सेन्टर र बोटम है, टोटल गरेर 9वटा चाहिँ के हुन्छ, अलाइनमेन्ट हुन्छ क्या, बुझ्यो नि? टोटल 9वटा अलाइनमेन्ट हुन्छ। कसरी त, टपको लेफ्ट एउटा अलाइनमेन्ट हो कि होइन, टपको सेन्टर एउटा अलाइनमेन्ट, टपको राइट, तिनवटा भयो। त्यसपछि अब भर्टिकली सेन्टरको लेफ्टमा, सेन्टरको फेरि सेन्टरमा, सेन्टरको राइटमा, अनि भर्टिकली बोटमको फेरि लेफ्टमा, अनि बोटमको सेन्टरमा, बोटमको राइटमा हो कि होइन? भनेपछि त्यो टोटल 9वटा अलाइनमेन्ट हुँदो रहेछ नि त। यहाँ त्यही भयो। अहिले चाहिँ के छ त, टपको लेफ्टमा छ क्या, डिफल्टमा यही हो, टपको सेन्टर यो है, टपको राइट, त्यसै गरी सेन्टरको मतलब भर्टिकली सेन्टरको लेफ्ट होइन, सेन्टरको सेन्टर, सेन्टरको राइट। अब यो चाहिँ लाइटको पछाडि गयो होइन, यहाँ देखियो नि होइन, यो चाहिँ के त के अरे होराइजेन्टली चाहिँ राइट, भर्टिकली चाहिँ सेन्टर हो यो। अनि त्यसै गरी बोटमको सेन्टर, बोटमको लेफ्ट, बोटमको सेन्टर र बोटमको राइट होइन त, यो यसरी हेर्न सक्यो है। यसलाई भनिन्छ हाम्रो टेक्स्टको डिरेक्सनहरू। टेक्स्टको डिरेक्सनहरू चेन्ज गर्नुपर्छ। जस्तै होराइजेन्टल चाहिँ यसमा गएर क्लिक गरौँ, यस्तो ठाडो भयो होइन, फेरि यसमा गएर क्लिक गरौँ, यतापट्टि ठाडो भयो हो कि होइन, कस्तो डिरेक्सनमा राख्ने त्यो चेन्ज गर्न सक्यौँ हामीले। अर्को छ सेल मार्जिन भन्ने अप्सन। सेल मार्जिन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि लाइक अब कुनै पनि सेलहरूमा हामीले मार्जिनहरू पनि दिन सक्छौँ क्या, सेलको मार्जिन हुन्छ नै डिफल्टमा है। जस्तै रामको अगाडि हेर्दा त थोरै स्पेस छ, यहाँ पनि स्पेस छ, वानको अगाडि त थोरै स्पेस छ, त्यो मार्जिनको कारणले, बुझ्यो? मैले मार्जिन पुरै जेरो गरिदिएँ भने कस्तो हुन्छ हेरौँ है त। त्यसको लागि सेल मार्जिनमा गएँ, अनि त्यसपछि लेफ्ट साइडबाट मैले के गरिदिएँ, अरू केही पनि गरिनँ, मैले लेफ्ट साइडबाट मात्रै जेरो गरेँ, अनि ओके गरिदियो भने यसरी खादिन्छ कि कचक्कै देख्यो, यतापट्टि हाल्दा टाँसियो नि त पुरै होइन, स्पेस छैन नि त, हो कि होइन? त्यही भएर सकेसम्म स्पेस चाहिँ हुनुपर्छ है, त्यति स्पेस त हुनै पऱ्यो नि त होइन। तर कहिले के हुन्छ त भन्दाखेरि डकुमेन्ट सानो हुन्छ, टेबल ठुलो हुन्छ होइन, त्यो बेलामा अलिकति अझै एडजस्ट गरौँ न त भनेर मार्जिन घटाउनु पनि सकिन्छ है, तरिका चाहिँ यो, ठिक छ। अब अर्को यहाँ डिजाइनमा जाउँ। डिजाइनमा गइसकेपछि यहाँ भनेको यो चाहिँ के हो त, स्टाइल हो, यो टेबलको स्टाइल। यसमा गइसकेपछि यो जम्मै टेबलको स्टाइलहरू कस्तो स्टाइलमा राख्ने भनेर बुझ्यो नि, सबै टेबललाई कस्तो स्टाइलमा राख्ने भनेर चाहिँ यसले गर्छ भने। अब टेबलमा स्याडिङ गर्नु पऱ्यो, जस्तै यतिलाई चाहिँ मैले के गर्नु पऱ्यो, स्याडिङ गर्नु पऱ्यो। सादा टाइपको कलर छ नि त, यतिलाई यसरी सेलेक्ट गरेँ, स्याडिङमा गएँ, अनि त्यसपछि एउटा कुनै कलर सेलेक्ट गरेँ यसरी, अब होइन स्याडिङ गर्न सक्यो नि त हामीले, ठिक छ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सेलहरूमा अथवा टेबलहरूमा चाहिँ स्याडिङ पनि गर्न सक्छौँ। त्यसै गरी बोर्डरको स्टाइलहरू पनि चेन्ज गर्न सक्छौँ क्या हामीले। बोर्डरको स्टाइल चेन्ज गर्नेदेखि लिएर बोर्डरको मतलब भनौँ न बोर्डर राख्ने कि नराख्ने भन्न पनि सकिन्छ क्या। जस्तै जम्मैलाई यसरी सेलेक्ट गरेँ कि मैले, अनि यो बोर्डरको अप्सनमा गएँ होइन, अनि नो बोर्डर्स गर्दै भने के हुन्छ त, टेबल त छ तर बोर्डर छैन, टेबल छ, यो टेबलै हो तर यसमा बोर्डर नदेखेको कारणले टेबल जस्तो त देखिएन क्या, बुझ्यो नि, टेबलै हो फेरि एक्चुअली यो है। कन्ट्रोल जेड गरेँ फेरि मैले। अब बोर्डर कहाँ राख्ने कहाँ नराख्ने भनेर छुट्याउनु पनि सकिन्छ क्या। जस्तै मलाई बाहिर बाहिरतिर बोर्डर चाहिएन भन्ने नि सक्यो होइन, त्यसको लागि चाहिँ बोर्डरमा जाने, अनि त्यसपछि बोटम बोर्डर गऱ्यो भने बोटम बोर्डर जस्तै अहिले छ नि त हाइलाइट भइरहेको छ बोटम बोर्डरमा हेर त, त्यसको मतलब बोटम बोर्डर छ, यहाँ गएर थिच्यो भने हट्यो, हट्यो नि त तल गएर त बोर्डर हो कि होइन। त्यसै गरी अब यहाँ गएर थिच्छौँ, अहिले बोटम बोर्डर छैन, फेरि यसमा गएर क्लिक गरेँ आयो, ठिक छ नि। हाइलाइट मतलब छ, हाइलाइट छैन मतलब छैन।
यसमा गएर क्लिक गरेर मैले फेरि के गरेँ, लेफ्टको यो टप हो, टपको बोर्डर राख्ने कि नराख्ने, लेफ्टको बोर्डर राख्ने कि नराख्ने, राइटको बोर्डर राख्ने कि नराख्ने, हो कि न, अल बोर्डर राख्ने कि नराख्ने, हो कि न, सबै यसरी चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरी बोर्डरको हामीले स्टाइलहरू पनि चेन्ज गर्न सकिन्छ क्या, कलर सलर त्यस्तोहरू है। त्यसको लागि चाहिँ कहाँ जाने, बोर्डर एन्ड सेडिङमा जाने, अस्ति पनि गरेको नि त यो होइन। अब यो चाहिँ बोर्डरको स्टाइलहरू भए कस्तो राख्ने, यो चाहिँ कलरहरू भए बोर्डरको कलर कस्तो राख्ने, अनि त्यसपछि यो चाहिँ के भयो त बोर्डरको साइज, यो सबै एडजस्ट गरेर ओके गरिदिउँ, बोर्डरमा त्यो एप्लाई हुन्छ। कुरो बुझ्यो? हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, बोर्डरहरूको के अरे टेबलहरूको काम गर्न सक्छौँ है। टेबलको काम गर्नु पऱ्यो भने यसरी गरिन्छ। अब मैले टेबल पुरै उडाइदिनु पऱ्यो भने त कुनै एक ठाउँमा गएर क्लिक गर्ने, लेआउटमा जाने, अनि त्यसपछि डिलिटमा गएर डिलिट टेबल त गर्ने हो होइन त। यसो गरेपछि टेबल उड्यो है। हो, टेबल भन्ने चिज यसरी क्रिएट गरिन्छ। अब टेबलको नि काम त दिनु पऱ्यो नि त मैले होइन र,
हजुर।
आजै के भर्खरै
अनि
यो एउटा गर्न सक्नु पऱ्यो, सकिन्छ पनि, केही गाह्रो छैन। सुरुमा के गर्ने, अक्षरलाई अलिकति ठुलो बनाउने, मैले भनिरहेको हुन्छु त्यो भिडियोमा हेरेर अनि त्यसपछि बल्ल गर है। यसको साइज 18 गर, सुन है मैले भनेको, यसको साइज 18 गर्ने, सेन्टरमा लग्ने, बोल्ड गर्ने, कलर त रेड छँदैछ त्यो हुनै पर्यो। यसको साइज 14, 14 होइन, ल ल 14 है त, यसको साइज 14 अनि अगाडि बुलेटिङ राख्नै पर्यो है। अब लेफ्टमा हुन्छ यो, बोल्ड हुँदैन है त। यसको साइज 16, कति रे 16, सेन्टरमा लग्ने, बोल्ड पनि गर्ने। अब यो लेख्दाखेरि चाहिँ डिआर भनेर डेबिट लेख्यो होइन, डेबिट लेखिसकेपछि स्पेस दिने होइन है, ट्याब दिने, ट्याब जस्तै म देखाउँछु है। यहाँ यसरी मैले डिआर लेखेँ, स्पेस यसरी नदिने क्या, के गर्ने ट्याब दिने यसरी, ट्याब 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 होइन, अलिकति बढी स्पेस गयो नि त। त्यसपछि अर्को के छ त्यहाँ, आरइसिआइपिटी, फेरि ट्याब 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 होइन, भोलि हेर्छु नि फेरि ट्याब दिएको छ कि स्पेस दिएको छ भनेर। अनि यो टेबल बनाउनु त के ठुलो कुरो भयो होइन र, सकिहालिन्छ। र यो सबै फन्ट चाहिँ सेरिफ फन्टमा हो है, याद गर, सेरिफ फन्टमा हो। सेरिफ फन्ट मतलब कि त टाइम्स न्यू रोमन कि त मिनियन प्रो, त्यो दुइटामा एउटा युज गर, सेरिफ फन्ट है यो। अब अर्को हेरौँ, यो पनि सकिन्छ। साइज सबैको 14 राखिदियो, ठिक छ, बोल्ड चाहिँ नगर, सबै सेरिफ फन्टमै, सेरिफ है। यो पछि गरिन्छ, यो पनि सक्छौ, यो पनि सक्छौ है। साइज यसको चाहिँ 14 गर, ए 16 गर, अरू सबैको 14 गरिदेऊ, बुझ्यो। यो चाहिँ सेन सेरिफमा हो, सेरिफ होइन यो, सेन सेरिफ है। यो चाहिँ कि त एरियल कि त क्यालिब्री कि त माइरिड प्रो, त्यस्तो युज गर्नु पर्यो। यो चाहिँ म अहिले भर्खर गरेर देखाउँछु है, यो गरेर देखाउँछु, त्यसपछि यो पनि फेरि गरेर लिएर आउनै पर्छ। ल अब यो गर्नको लागि चाहिँ के गर्छु त म, गभर्मेन्ट अफ नेपाल भनेपछि सेन्टरमा छ, सेन्टरमा लगेँ, साइज 14 बनाइदिन्छु, लेखिदिन्छु BRNMENT government of Nepal, sorry. अब यसमा के त office department ministry, MNSTR ministry, bank cash book. अब यसमा स्पेसिङ अलिकति एकदमै हाई छ क्या यसको स्पेसिङ है, त्यही भएर कन्ट्रोल ए गर्छु, त्यो भनेको अल सेलेक्ट, त्यसपछि लाइन स्पेसिङमा गएर अलिकति यो कम गरिदिन्छु है, 1.15 मा राखिदिन्छु म, तिमीहरूले नि हेर, इन्टर। त्यसपछि यो के छ, एजिएफ नम्बर राइट साइडमा छ, राइटमा लगेँ, एजिएफ नम्बर भनेको 5 है, इन्टर थिचेँ, लेफ्टमा ल्याएँ। अब यसको चाहिँ के गर्छु, यसको लागि चाहिँ म साइज घटाउँछु, लगभग साइज घटाएर 9 राखिदिन्छु है, अट्दैन कि है। अब बल्ल टेबल इन्सर्ट गर्छु, तर टेबल इन्सर्ट गर्नुभन्दा पनि अगाडि कतिवटा कोलुम छ कतिवटा रो छ गनौँ न होइन। कोलुम कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17वटा कोलुम, रो 1 2 3 4 होइन। इन्सर्टमा जाउँ, टेबलमा जाउँ, इन्सर्ट टेबलमा जाउँ, 17वटा कोलुम, रो कति 4, ओके डन। अब त्यसपछि के गर्नु पर्यो, यहाँ डिएटिई डेट ट्याब गर्दै अब लेख्न थाल्ने, आरइएफ नम्बर ट्याब, त्यसपछि अर्को पार्टिकुलर्स। अहिले मिलोस् नमिलोस् त्यो नहेर्ने है, सरर सरर टाइप मात्रै गर्न थाल्ने। क्यास ब्यालेन्स हो, क्यास ब्यालेन्स। अब क्यास ब्यालेन्सको तलपट्टि डेबिट र क्रेडिट भनेर दुइटामा छ के, त्यही गर्ने यसमा पनि यता यहाँ तलपट्टि के गर्ने, डेबिट लेख्ने, अर्कोमा क्रेडिट लेख्ने भयो। यो सेल त खाली नै छोडिदिनु पऱ्यो होइन त। अब ब्याङ्क ब्यालेन्स भनेर लेख्नु पऱ्यो, जुन चाहिँ यहाँ यसमा पनि के छ त, डेबिट छ, यहाँ क्रेडिट छ, त्यसपछि अर्को के छ, चेक नम्बर र ब्यालेन्स, सिएच नम्बर र बिएलसी भनेको ब्यालेन्स। त्यसपछि यहाँ के छ, budget expenditure, BUDGD budget EXPNDITUR expenditure होइन। यहाँ तल के के छ त, ब्याच नम्बर र अमाउन्ट, बिएच नम्बर।
सरले नै गर्नु गर्नु पऱ्यो होइन।
म त धेरै कुरा पढिसकेँ। एडिभिएएनसी एडभान्स। अब यहाँ गएर के गर्छु म, गिभन क्लियर, गिभन क्लियर। यता के छ अर्को, मिसलेनियस, MISCELLENOUS, spelling mistake भयो, राइट क्लिक गरेर मिलाइहालौँ। यहाँ के के छ अरे, account number debit credit, account number debit credit, यो अलि मिल्दै जान्छ है त्यो।
हस् सर।
अर्को के छ, रिमार्क, यसमा गएर REMARK remark. अब यसलाई के गर्नु पर्यो त, हामीले मिलाउन थाल्नु पर्यो। यसमा के छ त भन्दाखेरि यहाँ डेबिट र क्रेडिट छ भने क्यास ब्यालेन्स त यहाँ त दुईवटा सेल छैन नि त, यहाँ त एउटा मात्रै सेल छ नि त, त्यो मर्ज गर्नु पर्यो अब है।
हुन्छ।
यहाँ के गर्ने, यो दुईवटा सेललाई यसरी मर्ज गर्ने, लेआउटमा जाउँ अनि त्यसपछि मर्ज सेल। त्यसै गरी यो चारवटा सेललाई मर्ज गर्नु पर्यो ब्याङ्क ब्यालेन्समा होइन। त्यसै गरी यो दुईवटालाई मर्ज गरिदिनु पर्यो, त्यसै गरी यो दुईवटालाई मर्ज गर्नु पर्यो, त्यसै गरी फेरि यो तिनवटालाई मर्ज गर्नु पर्यो, फिनिस। अब यो जुन कोलम छ, के अरे रो छ नि, यो रोको साइज अलिकति ठुलो बनाइदिने यसरी, यहाँबाट यसरी सर है। अब यहाँ फेरि के छ त, यतापट्टि हेर्दाखेरि पार्टिकुलर्स त एउटै सेलमा छ नि त, यहाँ त दुईवटा सेल छ, यहाँ दुईवटा हो कि होइन। फेरि यसलाई के गर्नु पऱ्यो, दुईवटालाई यसरी सेलेक्ट गर्ने, मर्ज गर्ने, छुट्टा छुट्टै मर्ज गर्ने नि, फेरि भएभरको छवटालाई सेलेक्ट गरेर मर्ज गर्दैन नि, एउटै बन्छ फेरि है त। यो दुईवटा छुट्टै मर्ज गर्नु पऱ्यो, फेरि यताको दुईवटा छुट्टै मर्ज गर्नु पऱ्यो, फेरि यो दुईवटा छुट्टै मर्ज गर्नु पऱ्यो। यिनीहरूलाई सेन्टरमा पनि ल्याइदिउँ न यसरी सब, ल के भयो, यिनीहरूलाई फेरि यसरी सेलेक्ट गरौँ होइन। अनि त्यसपछि के गरिदिउँ हामीले, यहाँ भर्टिकल्ली र होराइजेन्टली दुइटै सेन्टर भयो। अनि यसलाई पनि यसरी सेलेक्ट गरौँ, यसलाई पनि सेन्टरै गरिदिउँ भयो नि त। यति गरेर कन्ट्रोल एस गरेर सेभ गर्ने, डी ड्राइभमा लगेर सेभ गर्ने, त्यसपछि भोलिपल्ट लिएर आउने, यो पनि गरेर लिएर आउने तिमीहरूले, बुझ्यो नि।
हस्।
भनेपछि भोलिको काम चारवटा, ए एउटा त अगाडिको भइहाल्यो होइन, मतलब प्याराग्राफ के अरे कुनै लिएर आउने डमी कन्टेन्ट होइन, त्यसपछि साइज बढाउने, बोल्ड गर्ने, जति पनि मैले कुरा सिकाएको छु त्यो एउटा भयो, एउटा फाइल त्यो हुनु पऱ्यो। त्यसपछि अर्को फाइल कुन हुनु पऱ्यो, एउटा यो हुनु पऱ्यो, अर्को यो पनि हुनु पऱ्यो, यो हुनु परेन, अर्को यो र यो, यो चारवटा फाइलमा राखिदिन्छु है, पेनमा राखिदिन्छु, यो गरेर लिएर आउनु, ठिक छ। अब कुन स्यान सेरिफ फन्ट भनेको छु, कुन सेरिफ फन्ट भनेको छु त्यो याद गर। यदि एउटा मात्रै मिस्टेक भयो भने त रिजेक्ट हुन्छ,
जे पछि फेरि गरेर आउनु पर्छ फलाने।
भिडियो हेरेर।
बुझ्यो नि। मैले भिडियोमा प्रष्ट भनेको छु, त्यो हेरेर गर।
सकिहाल्दैन क्लास।
ल आजलाई यति गरौँ है त। ल पेन ड्राइभ देऊ त।
सर, मेरो पेनड्राइभ एउटा नै भिडियो हाले सबै।